समाजवादी मोर्चाको घटक नेकपाका महासचिव चन्द्र विप्लवलाई 35 दिने पक्राउ पुर्जी जारी। ससुरा विप्लव विरुद्ध पक्राउ पुर्जी जारी भएपछि बुहारी डाक्टर मान्यता थापाले भनिन्, धेरै दुखी हुनुहुन्छ। विप्लवको बचाउमा प्रधानमन्त्री दाहाल, उहाँहरू शान्ति प्रक्रियामा आइसक्नु भएको छ। टिकटक बन्द होइन, नियमन गर्न सकिने प्रधानमन्त्री प्रचण्डको भनाई। एनसेल बिक्री प्रकरणमा बोले प्रधानमन्त्री दाहाल, अहिलेलाई यो प्रक्रिया रोकिन्छ। एनसेलको अरबौं भ्रष्टाचार नरोके आन्दोलनमा उत्रिने सरकारलाई ज्ञानेन्द्र शाहीको चेतावनी। रुसी सेनामा सहभागी 6 नेपालीको मृत्यु पुष्टि। रुसी सेनामा निधन भएका नेपालीहरूको शव चाँडो पठाउन नेपालको आग्रह। र मलेसियामा रहेका नेपालीको समस्याप्रति गम्भीर बन्न राजदूतलाई लामिछानेको अनुरोध। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाझै देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेट लिई यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि अनि कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्, साथै सँगै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द सहितका प्रमुख नेताहरू विरुद्ध जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरेको छ। उनीहरू विरुद्ध जिल्ला अदालत काठमाडौँमा राज्य विरुद्धको कसुरमा 4 वर्ष अघि मुद्दा दायर भएको थियो। अदालतको सूचनामा उल्लेख भए अनुसार 2080 साल मङ्सिर 10 गतेको आदेशअनुसार मुलुकी फौजदारी कार्यविधि संहिता 2074को 58(13 बमोजिम 35 दिनको पक्राउ पुर्जी जारी गरिएको अदालतको सूचनामा उल्लेख गरिएको छ। विप्लव सहित प्रवक्ता खड्ग बहादुर विश्वकर्मा, प्रकाण्ड माइला लामा, अखिल नेपाल किसान महासंघ क्रान्तिकारीका अध्यक्ष राजु कार्की विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। जिल्ला अदालत काठमाडौँले सोमबार गोरखापत्रमा प्रकाशन गरेको सूचना अनुसार राज्य विरुद्धको कसुरको अर्को मुद्दामा माइला लामा र विप्लव विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। पक्राउ पुर्जीको सूचना प्रकाशित भएको मितिले बाटोको म्याद बाहेक 35 दिनभित्र आफूसँग भएको सबुत प्रमाण सहित आफै उपस्थित हुन सूचनामा उल्लेख गरिएको छ। म्याद गुजारी बसेमा मुद्दा कानुन बमोजिम हुने र पछि उजुर बाजुर नलाग्ने पनि उल्लेख छ। 2076 साल असोज 9 गते उनीहरू विरुद्ध मुद्दा दायर भएको थियो। उनीहरूले संघीय इकाइ विरुद्ध तथा विभिन्न जात जाति वा सम्प्रदाय बीचको सम्बन्धमा खलल पारेर राज्य विरुद्ध कसुर गरेको अभियोग लगाइएको छ। प्रहरीले उनीहरू फरार भएको भनेपछि अदालतको इजलासले 35 दिने वारेन्ट जारी गर्न गत 10 मङ्सिरमा आदेश दिएको थियो। त्यसै अनुसार जिल्ला अदालत प्रशासनले हिजो सूचना निकालेको हो। त्यस्तै यता अदालतबाट पक्राउ पुर्जी जारी भएसँगै अदालतबाट विप्लवसहित नेकपाका नेताहरू प्रकाण्ड, माइला लामा र कार्की विरुद्ध पक्राउ पुर्जी जारी भएपछि नेपाली राजनीतिक तरङ्गित बनेको छ। यस्तै 35 दिने पक्राउ पुर्जी जारी भएपछि विप्लवका बुहारी डाक्टर मान्यता थापाले पनि आफ्नो धारणा सार्वजनिक गरेकी छन्। उनले फेसबुक मार्फत कानुन सही गर्नेलाई लाग्ने र गलत गर्नेलाई नलाग्ने बताएकी छन्। उनले भनेकी छन्, यो कानुनी राज्य हो, यहाँ कानुन सही गर्नेलाई लाग्छ, गलत गर्नेलाई लाग्दैन। सामान्य कानुनी प्रक्रियाको कुरा हो, केही धेरै उत्साहित वा धेरै दुखी हुन जरुरी छैन भन्दै उनले बताएकी छन्। नेकपाका महासचिव नेत्र विक्रम चन्द्र विप्लव सहितका शीर्ष नेताहरूलाई पक्राउ पुर्जी जारी गरेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असन्तुष्टि व्यक्त गरेका छन्। केही सञ्चार माध्यमका सम्पादकहरूसँग सोमबार सिंहदरबारमा कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले विप्लव सहितका शीर्ष नेता शान्ति प्रक्रियामा आइसकेको भन्दै उनीहरूको बचाउ गरेका हुन्। अदालतले सोमबार मुलुकी फौजदारी कार्यविधि संहिता 2074को 58(13 अनुसार 35 दिनको पक्राउ पुर्जी जारी गरेको हो। मङ्सिर 10 गतेको आदेश अनुसार उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। विप्लव प्रधानमन्त्री दाहाल सहितको समाजवादी मोर्चामा आबद्ध छन्। नेतृत्वको पार्टी र माओवादी केन्द्रबीच एकता हुने चर्चा पनि चल्दै आएको छ। अदालतको आदेश विरुद्ध असन्तुष्टि राख्दै सम्पादकहरूसँगको छलफलमा प्रचण्डले भने, उहाँहरू विरुद्ध वारेन्ट जारी हुनु हुँदैन, उहाँहरू शान्ति प्रक्रियामा आइसक्नु भएको छ, यस विषयमा थप बुझ्दैछु। काठमाडौँ जिल्ला अदालतले विप्लव सहित प्रवक्ता खड्ग बहादुर विश्वकर्मा, हेमन्त प्रकाश ओली, माइला लामा, राजु कार्की विरुद्ध 35 दिने पक्राउ पुर्जी जारी गरेको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भिडियो सेयरिङ एप टिकटकको प्रतिबन्ध हटाउन सकिने बताएका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सम्पादकहरूसँग हिजो सोमबार अन्तर्क्रिया गर्दै उनले टिकटक बन्द गर्नु पर्यो भन्ने आवाज धेरैतिरबाट आएको हो। काङ्ग्रेस सभापति एमाले अध्यक्ष पनि पटक पटक भन्नुभएको हो। बरु मैले त विवाद हुन्छ कि भनेर 2-3 महिना नै पर सारेको हो, तर अहिलेलाई बन्द गरौँ भन्ने भएर गरिएको हो। तर यो सधैँलाई बन्द नै गर्ने नियत सरकारको होइन, बरु सामाजिक सञ्जालमा सम्बन्धी विधेयक आउँदैछ, त्यसमा नियमन गर्ने प्रावधान राख्न सकिन्छ भन्दै प्रधानमन्त्री दाहालले यस्तो बताएका छन्। नियमन नै नहुने भन्ने कुरा पनि विषय नहुने भएकाले नियमन गर्न सकिने भन्दै प्रधानमन्त्रीले यसका लागि बरु के कस्ता नियमनकारी प्रावधान राख्न सकिन्छ भनेर सुझाव दिन सबैलाई आह्वान पनि गरिएको बताएका छन्। टिकटकको विषयमा आफूले प्रदेश प्रदेशमा गएर नागरिकका आवाज पनि सुनेको र नागरिकले नै सरकारले यसलाई बन्द गरिदियोस् भन्ने गरेका प्रसङ्ग उल्लेख गर्दै उनले यसबाट बहुसंख्यक नागरिक टिकटक बन्द भएकोमा नै खुसी रहेको बताएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यता भने एनसेल खरिद बिक्री प्रकरणबारे पनि मुख खोलेका छन्। उनले नेपालमा सञ्चालनमा रहेको एक टेलिकम्युनिकेसन सेवा एनसेलको बिक्री भएका विषयमा हालै मात्र आएको समाचारबारे सरकारले थप अध्ययन गर्ने बताएका हुन्। सिंहदरबारमा पत्रकारहरूसँगको अन्तर्क्रियाको क्रममा उनले यस्तो बताएका हुन्। यसअघि आफूले नै सरकारको नेतृत्व गरेका बेला सो कम्पनीबाट ठूलो मात्रामा कर असुली गरिएको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्री दाहालले अहिले आएर किन्ने र बेच्नेको मात्र कुरा मिलेर नहुने र त्यसलाई सरकारले थप अध्ययन गर्ने पनि प्रतिक्रिया दिएका छन्। उनले भने सरकार अध्ययन नगरी अघि बढ्दैन। कम्पनीको करिब 130 अर्ब जतिको सम्पत्तिलाई 5-6 अर्बमा बेच्न खोजेको जस्तो सूचना हामीले पाएका छौँ। यहाँ क्रेता र विक्रेताको मात्र कुरा मिलेर हुँदैन, त्यो सबै प्रक्रियामा सरकार र यसका सम्बद्ध निकाय पनि संलग्न हुनुपर्छ। अहिलेलाई म यति नै भन्छु। आज मात्र मुख्य सचिवसँग मैले यस विषयमा कुरा गरेको छु र अहिलेलाई यो प्रक्रिया रोकिन्छ र थप अध्ययन गरेर मात्र अघि बढिन्छ भन्दै प्रधानमन्त्री दाहालले यस्तो बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले एनसेलको अरबौं भ्रष्टाचार रोक्न सरकारसँग आग्रह गरेका छन्। सोमबार एक भिडियो मार्फत उनले यस्तो आग्रह गरेका हुन्। उनले भनेका छन्, नेपालमा टेलिकम खोलेको 30 वर्षपछि नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ, तर एनसेलले नेपाल सरकारलाई हस्तान्तरण गर्नुको सट्टा उसले एउटा प्राइभेट कम्पनीलाई बेचेर र त्यो पनि घाटामा बेचेको देखाएर अरबौं रुपियाँ कर छली गरिरहेको छ। बजारमा यति ठूलो प्रकरण आएको छ, यसको बारेमा तपाईँले अहिले जसरी सेयर किन्ने र बेच्ने काम भएको छ यसले तत्काल रोक्न पर्यो। फाइदा हुँदै गरेको कम्पनीलाई कागजी रूपमा घाटा भएको छ भनेर देखाएर नेपाल सरकारलाई अरबौं रुपियाँ कर छली गर्न नपाइने उनको चेतावनी रहेको छ। यदि यसलाई नेपाल सरकारले यो अनुमति दिन्छ भने सरकारले गरेका यस्ता गतिविधिका विरुद्धमा सडक र सदनमा आन्दोलन गर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि यो प्रकरणको विरुद्धमा रहेको उनको भनाइरहेको छ। रुसी सेनामा सहभागी भएका 6 नेपालीको मृत्यु भएको पुष्टि भएको छ। सोमबार साँझ परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै सो पुष्टि गरेको हो। मन्त्रालयका अनुसार रुसी सेनामा ज्यान गुमाउनेमा गोरखाका सन्दीप थपलिया, कपिलवस्तु बाणगङ्गा 1का रूपक कार्की, कास्कीको पोखराका देवन राई, स्याङ्जाको पुतली बजार 5का प्रितम कार्की, दोलखा मेलुङ 6का राजकुमार रोका र इलाम 5 इलामका गङ्गराज मोक्तान रहेका छन्। रुसी सेनामा कार्यरत रहँदा हालै 6 जना नेपाली नागरिकको निधन भएको जानकारी मन्त्रालयलाई प्राप्त भएको छ। विज्ञप्तिमा भनिएको छ, नेपाल सरकार दिवंगतहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारहरूप्रति गहिरो समवेदना व्यक्त गर्दछ।
उनीहरूको
शव यथाशीघ्र नेपाल पठाउन र पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन पनि मन्त्रालयले रुसी सरकारलाई अनुरोध गरेको छ। आफ्नो सेनामा भर्ना नगर्न र भर्ना भएकाहरूलाई नेपाल फर्काउन पनि सरकारले रुस सरकारलाई आग्रह गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मलेसियामा रहेका नेपालीको समस्याप्रति गम्भीर बन्न त्यहाँ स्थित नेपाली राजदूतलाई अनुरोध गरेका छन्। मलेसिया भ्रमणमा रहेका सांसद लामिछानेले नेपाली राजदूत दिल्ली राज पौडेलसँग छलफल गरेका थिए। रासपाका सभापति लामिछानेले सोमबार राजदूत पौडेलसँग मलेसियामा रहेका नेपालीको समस्याबारे छलफल गरेका हुन्। सभापति लामिछानेले प्रवासमा रहेका नेपालीका लागि सम्बन्धित देशमा रहेको दूतावास अभिभावकीय भूमिकामा रहनुपर्ने भन्दै मलेसियामा रहेका नेपाली सबै नेपालीको परिक्रमा र समस्यामा गम्भीर बन्न सम्भव भए छिटो समाधान दिन अनुरोध गरेका थिए। लामिछानेको सचिवालयले यस्तो जानकारी दिएको छ। राजदूत पौडेलले सीमित स्रोत साधनका कारण चाहे जस्तो सेवा दिन कठिन भएको बताएका थिए। उनले मलेसियामा रहेका नेपालीको समस्या समाधान गर्नका लागि राजदूतवासले काम गरिरहेको पनि बताएका थिए। राजदूत पौडेलले सातामा एक दिन शुक्रबार फेसबुक लाइभ मार्फत पनि सहजीकरण र महिनामा पटक पटक एक पटक मोबाइल एम्बेसी अभियान सञ्चालन भइरहेको सांसद लामिछानेलाई जानकारी गराएका थिए। त्यसैगरी मलेसिया भ्रमणमा रहेका लामिछानेले त्यहाँ रहेका नेपाली प्रवासीसँग पनि छलफल गरेका छन्। उनको साथमा पार्टी सहमहामन्त्री कविन्द्र बुर्लाकोटी र सहकोषाध्यक्ष दीपक बोहरा रहेका छन्। यस्तै राजसभा सभापति लामिछाने मंगलबार स्वदेश फर्कने कार्यक्रम रहेको छ।